त्यो जाने भन्नुपर्छ कि यिनीहरूले।
त्यही त भने सुनसान बस्छ, किन गाडीहरू आएको छैन भनेको। अघि आउँदा पनि सुनसान जस्तो थियो क्या, त्यस्तो थिएन भिड।
ए, टोइलेट पनि त भिडै भयो होला नि।
बसेन होला नि त्यहाँ त, अब त्यहाँ ठुलो छ नि ठाउँ।
जति यत्रो गाडी गएको थियो।
नै त्यहाँ त ठुलो छ नि ठाउँ भन्दैछ। उताबाट गाडी आउने भए समस्या हुन्थ्यो, उता गाडी आएको छैन, ठप्पै छ। त्यहाँ गएर हाम्रो सानो गाडी जहाँ पनि अटिहाल्छ नि। कस्तो पहिरो गर्दा अघि त्यस्तो यार, म केही त्यस्तो राम्रै थियो बाटो। टोयलेट जाने टोयलेट जाने टोयलेट जाने टोयलेट जाने।
सानो गाडीहरू आयो भने ठाउँै हुन्छ।
टोयलेट जाने हो कि टोयलेट टोयलेट टोयलेट। पहिला बुझ न, पहिला राम्रोसँग पहिला बुझेर चाबेसम्म आऊ न। टोइलेट आयो भने यहाँ टोइलेट लेखिदिएको।
हिँड्दै आउनु न।
कहाँ उहाँदेखि हिँड्दै आउँछ नि ट्रान्समिटरबाट। कस्तो कुरा गर्नु, म फर्केर जान्छु फेरि उतै। कुरा पनि अचम्म कुरा गर्छ। टोइलेट आएर आएको नत्र पुरा रहर सर यहाँ आउनुलाई जानै मिल्दैन त अनि। टोइलेट जाने हो अब।
त्यता राखिदिनु, यहीँ राखिदियो हुन्छ।
राखिदिनु। ल साथीहरू हेर्नु, भर्खरै यहाँ पहिरो गएर अब यहाँ पुरै जाम लागिसकेको छ। ठुलै पहिरो खसेछ यहाँ। अब फेरि सिद्धबाबा नजिकै हो यो। अहिले भर्खरै म बुटवल आउँदा केही भएको छैन हेर्नु साथीहरू। अब फेरि यो सुक्खा पहिरो खसेर पुरै बाटो जाम भइसकेको छ।
खै एउटा कार
यहाँ मान्छेले शङ्का पनि गरेछ नि, कोही बाइक च्यापेको शङ्का गरेछ। हेर्नु साथीहरू, ठुलै पहिरो गएको छ। हेर्नु साथीहरू, यहाँ पहिरो गएको हेर्नु साथीहरू। है कसै कसैले यहाँ बाइक पनि च्याप्यो, कार पनि छ भन्ने सुनेछु। अब के हो थाहा भएन साथीहरू, तर पहिरो चाहिँ ठुलै गएको हो। यहाँ सधैँ हरेक वर्ष यस्तै हुन्छ हेर्नु साथीहरू, यो ठाउँै यस्तै छ यो। यहाँ देखिरहनु भएको छ, यही हो यहाँ हो साथी ढुङ्गा खस्यो, पुरै बाटो अवरुद्ध भयो। अब यो खोल्नलाई धेरै नै टाइम लाग्छ साथीहरू, अब यो 2-3 घन्टा जति लाग्छ। मान्छेहरू सबै अब कहाँ कहाँ जान पर्ने हो, सबै अलपत्रमा परेको छ हेर्नु साथीहरू। यो अब जाम लाग्यो साथीहरू, 2.5-3 घन्टासम्म जाम लाग्छ गरे। अब गाडी हिँड्न मिल्दैन, ठुलै पहिरो गएको छ। गाडी लिएर आएको छौ? गाडी लिएर आएको? यही बेलामा फेरि पानी पर्ने हेर्नु साथीहरू, पानी दर्क्यो यही बेलामा फेरि। अब सब मान्छे भागेर आफ्नो आफ्नो गाडीमा बस्छन्। अब पानी दर्क्यो यही बेलामा, पहिरो गयो यही बेलामा पानी दर्क्यो। आजको दिन त जात्रै झ्याउ भयो आज।
आजको दिन राम्रो भएन होइन अङ्कल? यही बेला पानी पर्ने, यही बेला उस गर्ने। डोजर बल्ल गइरहेको छ हेर्नु साथीहरू। अब त्यो डोजर र उताको डोजरले गरेर ज्याम ज्याम माटो ढुङ्गा फाल्यो भने छिटो खुल्छ कि भन्ने आश छ। अब सबै गाडी सिधा लाइन छ, मेरो गाडीमा तेर्सो छ। अब जाममा घुसाइहाल्यौँ, अब ठाउँ नपाएपछि यसरी राख्नु पऱ्यो। हेर्नु साथीहरू, कति साथीहरू यहाँ हिँड्दै आइसक्नु भएको छ मान्छेहरू। पहिरो गएको छ, अब एकछिनमा खुल्छ। ठुलो ठुलो पत्थर खसेछ माथिबाट, ठुलो। कहाँ जाने हो?
पाल्पा।
पाल्पा कहाँ?
पाल्पा।
ए ठुलो पहिरो गएको छ, अब एकैछिन रोक्नुपर्छ, एक घन्टा अझै, एक घन्टा लाग्छ। ए अझ कति टाइम लाग्छ त्यहाँ? त्यो तपाईँ त्यता हिँड्दै आएको र?
2 घन्टामा पनि
मान्छे हिँड्न चाहिँ छ।
हिँड्ने के अरे बस्छ, हिँड्नु सम्भव छैन। यत्रो ठुलोमा च्यापेर आउँदा त त्यो खोल्नु नबोल्न जान्छ।
एकतर्फ खोल्छ क्या त्यो ढुङ्गा खोलेपछि।
ठुलो ढुङ्गा पहिला खसेर पछि माथि माटो खसेछ क्या, त्यस्तो भएछ क्या।
मान्छे पनि एउटा मोटरसाइकल पलाएको हुन्छ होला।
एम्बुलेन्स आएर के गर्ने, अब बाटो छैन। उही जाम जहाँ
लिन आएको।
ए त्यहाँ साथीहरू एम्बुलेन्स आइसकेको छ।
त्यहाँ मान्छे लिएर जानु लागेको क्या कि त्यही भएर हो कि गाडी त रित्तै छ त्यो साइरन लगाउनु
मान्छे परेछ होला र? होइन, त्यहाँ मान्छे बिरामी लिएर आएको अरे, क्रस भएन, झुन्डा झाँगुटी पारेर ल्याउनु लाग्यो।
ए
कहाँ मान्छे परेको त अब त्यस्तो परेको त कहाँ यस्तो लिएर आउँछ र?
पारीको एम्बुलेन्सको सट्टीपट्टि होला क्या हो।
हो यही प्रब्लम छ क्या हाम्रो नेपालमा। भन्यो नि त, बाइक एक साइड गरेर राखे त भइहाल्छ नि अघिदेखि, त्यही त भनिरहेको छ नि। ऊ त्यो मान्छे त हो, त्यही मान्छे पनि उतै मान्छे चढाउँछ। अब उता पनि एउटा एम्बुलेन्स छ नि त, हो त्यो एम्बुलेन्सले अब त्यो सट्टीपट्टि गर्ने। अब त्यही त यता कहाँ हस्पिटल लिएर जानु लाग्छ यता भनिरहेको। बुटोलबाट एम्बुलेन्स मगाएर यहाँ फेरि बिरामीलाई बुटोलतर्फ लिएर जाँदैछ। यो बाइकले पनि यही बेला बाटो जाम गराइदियो कि।
बाइकले डिस्टर्ब गरेर।
अँ के यो बाइकले कस्तो देखि देखि पनि।
ला के भयो फेरि चाहिँ?
ल हेर्नु साथीहरू, सबै अब पारीबाट पारी हिँड्दै हिँड्दै आइसकेका छन्। दाइ अझ कति टाइम लाग्छ होला? 2 घन्टा लाग्छ? ओहो, 2 घन्टासम्म पर्ने भयो फेरि।
हो र घरबाट बनाउनु किन आउने भन्नु।
ल हेर्नु साथीहरू, डोजरले बाटो सोरेर भ्याएन, हेर्दा हेर्दै राति भयो। यो सिद्धबाबा मन्दिर हो हेर्नु साथीहरू।
सिद्धबाबा मन्दिर रातिमा यस्तो झिलिमिली हुन्छ। मेरो गाडी पनि यहीँ छ। अब खुल्छ कि खुल्छ कि भन्यो, खुल्दै खुलेन। हेर्दा हेर्दा राति भयो। हेर्नु साथीहरू, बाटो जाम भएको भई भयो। अब के गर्ने, अझै 1-2 घन्टा लाग्छ भन्छ। अब 1-2 घन्टा खुल्यो भने घर त जानु पर्यो। धन्न अहिले पानी परेको छैन र अलिकति ढुक्क भइएछ। पानी पऱ्यो हामीलाई पनि तनाव हुन्थ्यो। हेर्नु साथीहरू, ल सिद्धबाबा मन्दिर हो। सिद्धबाबा बाबाले हाम्रो सबैको रक्षा गरून्। ए मेरो गाडी यहाँ छ। सबैजना जाममा परे, आज दुःख पाए सबैजनाले। ल साथीहरू, 4 घन्टापछि बल्ल अब बाटो खुलेको छ। लगभग लगभग हामी आएकै 4 बजीतिर आएको थियौँ, अब 7:30 भइसकेको छ। यहाँ बल्ल बल्ल जाम खुलेको छ। उताबाट पनि अब गाडी आइरहेको छ र यताबाट पनि गाडी जाने क्रम जारी छ। लगभग हिँडिसक्यो।
ए उनी खोल्यो रहेछ। पहिला छोड्ने उतै कुरा हो कि टाढो जानुपर्छ नि, यिनीहरू त बुटोल भइरहेको हो।